पूर्ण पवित्र कार्यक्रमको कम्पिटिसनको फाइनल समारोहमा उपस्थित भएका छु। यो समारोहमा मलाई प्रमुख अतिथिको रूपबाट बोलाएर शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजक खास गरी मुस्लिम आयोग र साउदी अरब सरकारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुरानको कम्पिटिसन एउटा आफैमा रचनात्मक काम हो। यसले मेरो विचारमा दुईटा कामहरूमा महत्त्व राख्दछ। एउटा, कुनै पनि कुरान भनेको धर्मग्रन्थ, त्यसमा पनि एउटा खास इस्लामिक धर्मको ग्रन्थ, त्यसले समाजको उन्नति, प्रगति, मानव जातिहरूको मुक्ति, मानव जातिहरूको सुख समृद्धि र मानव जातिको अन्तिम ऐस ल्याउने बाटो के हुन सक्छ भन्ने कुरा नि सबै धर्मले गर्छन् र कुरान धर्मले पनि, कुरानले पनि त्यही कुराहरूलाई त्यो ग्रन्थले पनि हामीलाई दिन्छ। हाम्रो नेपाली समाजलाई जो इस्लामिक धर्मावलम्बीहरू छन् उनीहरूले कुरानको अध्ययन गरिसकेपछि यो समाजलाई अगाडि लानको लागि त्यो खालको योगदानहरू गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भूमिका खेल्नको लागि हामीले साउदी अरबियन सरकारको पनि यो इस्लामिक मन्त्रालयको तर्फबाट सहयोग प्राप्त गरेर भए पनि देशका तल तलसम्मका सम्पूर्ण विद्यालयहरू, खास गरिकन मदरसामा पढिरहेका भाइ बहिनीहरूको कम्पिटिसन गराएर 300 भन्दा बढीको सङ्ख्यामा एक ठाउँमा लिएर आएर प्रदर्शन गराउने, प्रतिभाको विकास गर्ने, यसले समाजलाई विकास गर्नको लागि एउटा महत्त्वपूर्ण काम गरेको छ।